जय नेपाल सबैजनालाई। आज होलीको पर्वको दिनमा एकजना बच्चालाई एकजना बाइक चालक र एकजना पछाडि बसेका एउटा बच्चालाई ठोकेर भागेका बच्चा त्यहाँ एक्सिडेन्ट भएर यस्तै बाटोमा फ्यालिराख्दाखेरि हाम्रो एकजना साथी बाटोमा देख्दाखेरि तिनीहरूले हामीलाई फोन गरेपछि हामी ती बच्चालाई भेरी हस्पिटल लगेर गयौँ। भेरी हस्पिटल लगिसकेपछि त्यो फर्स्ट एड गर्नुभयो बच्चा, डक्टरहरू उहाँ उपलब्ध भएको डक्टरहरू भेरी हस्पिटलको सबैले फर्स्ट एड गरे। खुट्टा भाँचिए रहेछ बच्चाको, कानबाट ब्लिडिङ भइरहेको थियो। खुट्टा भाँचिएको त केही टेन्सन भएन, तर ब्लड कानको आएको कारणले हामी अलि टेन्सनमा भयौँ। इमर्जेन्सी केस हो, केही गर्नु पर्ला भनेर डक्टरले सुझाव दियो कि सिटी स्क्यान गर्नुपर्छ। हामीले ल ठिक छ सिटी स्क्यान गरौँ भनेर अगाडि प्रोसेस चाल्दाखेरि हामी यो थाहा पायौँ लास्टमा कि भेरी हस्पिटलको सिटी स्क्यान बिग्रेरहेछ। र यो हामीले एकचोटि होइन दुईचोटि होइन कतिपटक सुनिसक्यौँ र 6 महिनादेखि सायद यही सुन्दै आइरहेछौँ।
होइन, ब्लड धेरै आएछ, सिटी स्क्यान यहाँ बिग्रेको 6 महिनादेखि, अनि यसलाई हामी बाहिर लग्छौँ भनेको थियौँ।
हामीले जति पेसेन्ट पनि लग्छौँ त्यहाँ त्यही कुरा सुन्न पाइयो। योपालि आज पनि यही सुन्न पाइयो, सुधार भएन सिटी स्क्यानको।
अब यसको हाल उपचार के गर्ने भने चाहिँ केही त्यहाँ छैन।
त्यसपछि त अब के गर्ने, बिना सिटी स्क्यानको त कुनै निष्कर्षमा पुग्न सक्दैन डक्टर भन्ने कुरा भयो।
एडमिनिस्ट्रेसन अफिस बन्द छ। एकचोटि त्यो डक्टरको सेटिङ पनि हेर्नु होला, त्यहाँ मलाई लाग्छ छैन।
ल हामी एडमिनिस्ट्रेटर अफिसमा गएर बुझौँ के कसो छ भन्दाखेरि आज एडमिनिस्ट्रेसन अफिस बन्द थियो। कसलाई जाने, कसलाई गुहार लगाउने, कसलाई भन्ने भनेर कुरा गर्दाखेरि ल ठिक छ यहाँ हुँदैन भने अन्त्य लग्नु पर्यो। ठिक छ हामी नर्सिङ होम लगायत धेरै हस्पिटलहरू चाहिँ लग्न सक्थ्यौँ, तर त्यो गरिब परिवार अलि पैसा फोकटमा खर्च हुने हुन्छ कि बढी पैसा लाग्छ नतिर्न सक्लान्, ल के कस्तो सहयोग हुनसक्छ सरकारबाट, केही सुविधा दिए त पक्कै होला नि त। इमर्जेन्सी केसमा भेरी हस्पिटल त्यही इमर्जेन्सी किन नाम राखिएको, असहाय असहयोगी र छिटै उपचार कम लगानीमा हुने गरी खालको खर्च हुने गरी सहयोग पाइन्छ भनेर त मान्छे त्यहाँ जान्छन्। तर हामी त्यहाँदेखि केही पाएनौँ। हामीले फेरि हाम्रो नगर प्रमुख हाम्रो माननीय प्रशान्त दाईलाई फोन गऱ्यौँ। प्रशान्त दाईले हाम्रो सायद यहाँ एउटा एम्बुलेन्स परिचालनमा ल्याउनु भएको थियो, जुन कि नगरका जनताहरूको लागि युजमा आओस् भन्ने खालको फ्री सेवा थियो। तर पछितिर उहाँसँग यो सहयोग माग्दाखेरि यो थाहा पाइयो कि त्यो एम्बुलेन्स मात्रै नगरको लागि रहेछ, यहाँदेखि रुपैडियाभन्दा उताको लागि पर्मिट छैन, लग्न नमिल्ने रहेछ। त्यसपछि हामी अब त्यो बच्चालाई बाहिर लग्नलाई यो सब आयोजना गर्दाखेरि मिनिमम 1.5-2 घन्टा गएको। ल ठिक छ हामी 1-2 2.5 घन्टा लाग्दा पनि केही फरक भएन, तर त्यो 2-2.5 घन्टामा अगर ज्यान गएको भए त्यो बच्चाको को जिम्मेवार हुन्थ्यो? त हामी इमर्जेन्सी भनेको के हो कि त्यो इमर्जेन्सीमा चाहिने कुराहरू सिटी स्क्यान, एक्सरे अनि फर्स्ट एडहरू भयो, ब्यान्डेजहरू भयो, बेटाडिनहरू भयो, यो सब हामीले सिकाउनु पर्ने कुरा हो र यो चाहिने कुरा हो र सर डक्टरलाई पनि थाहा हुन्छ होला, सायद त्यहाँ भेरी हस्पिटलको व्यवस्थापन समितिलाई पनि थाहा होला। तर यही उपलब्ध नगराइदिने, यही ध्यान नदिने, 6-6 महिनासम्म बिग्रिराख्ने एउटा मसिन कहाँसम्मको तिनीहरूको ध्यान नगयो होला? यसलाई के बुझ्ने, ध्यान नगएको बुझ्ने कि इग्नोर गर्नेको बुझ्ने? अनि हामी यहाँ गर्न सक्दैनौँ, छैन बाहिर जानुहोस् भनेर भन्न कति सजिलो छ त्यहाँका डक्टरहरूलाई। पैसा छैन भनेपछि त्यो मान्छे कहाँ जाओस्? कि बन्द गरिदियो भएको भेरी हस्पिटल, दुइटै गेट बन्द गरिदियो, हामी आस मर्छ कि ठिक छ त्यहाँ छैन भने अन्तै जानु पर्ला। आस दिएर त्यो आस देखाएर आस मार्ने काम नगर्दा पनि भइगयो। त्यसो भए सुविधा दिने भए दिनुहोस्, नभए भेरी हस्पिटलको दुइटै गेट बन्द गरेर तालचा लगाएर सबैलाई बिदाई गरिदिँदा भइगयो। त्यहाँको डक्टर कर्मचारी जो जो छ यो सबै कुरामा इन्भल्भ भएका सबैलाई बिदाई गरिदिँदा भइगयो। अब सुधार हुन्छ कि भन्ने आस मलाई त लाग्दैन है, तर पनि हेरौँ हुन्छ कि हुँदैन। यति जानकारी त गराए मिडियाबाट, जानकारी छैन भन्नुभयो होला, गराए। अब हेरौँ अब कतिको सुधार आउँदो रहेछ त भेरी हस्पिटलमा। जय नेपाल सम्पूर्णलाई।